हाम्रो तयारी चाहिँ यत्तिको मात्रै छ। यत्तिको तयारी गरेपछि त कसो पास नभए होला भन। सब्सक्राइब चाहिँ गर्नु है साथीभाइ, तपाईँहरू त के हो सब्सक्राइब त घटै घटै गर्छ त अनि, तर म डेली भ्लग हाल्न चाहिँ छोड्दिनँ जतिसुकै घटाए पनि। Hey guys, good morning, welcome to my new vlog. त गाइज आजको भ्लग चाहिँ दिउँसो 1 बजेबाट सुरु गरिरहेको छु। गुड मर्निङ मात्र भन्छ जहिले भनिराख्नु भयो होला, 1 बजिरह भन्छ फेरि गुड मर्निङ भन्छ भन्नुभयो होला। तर तपाईँहरूले त बिहान हेर्नुहुन्छ त भ्लग, बिहान आउँछ नि त 8 बजे, त्यही भएर गुड मर्निङ भनेर आयो मैले चाहिँ त्यही अनुसार। यो चाहिँ बानी नै भइसक्यो। अनि जहिले पनि भ्लग सुरु गर्दा राति सुरु गरेर पनि गुड मर्निङ भनि नै हालिन्छ, त्यो कुरा अब त्यस्तै छ। आज चाहिँ बिहानै ट्युसन पढेर आएर खाना खाएर एकछिन बसिरहेको थिएँ, गर्मी भएर लास्टै गर्मी भयो। अनि यता काममा निक्लिन आँटेको यतिखेर चाहिँ देख्न सक्नुहुन्छ घाम लागेर यस्तो छ नि मौसम, पुरै घाम लागिरहेछ। त्यो भएर चाहिँ अलिकति समस्या काम गर्न पनि। अनि यो भ्लग आउँदा आउँदा चाहिँ हामी यतिखेर चाहिँ तपाईँहरूले हेर्दाखेरि चाहिँ हामी एक्जाम दिन्छौँ होला सायद। यो भ्लग चाहिँ पर्सि आउँछ 25 गते, 25 गते नै हाम्रो एक्जाम छ सायद। यो भ्लग तपाईँहरू 8 बजे हेर्नुहुन्छ, मेरो एक्जाम 11 बजेदेखि छ साथीभाइहरू। अब यो 25 गते एक्जामको लागि प्रिपेरेसनहरू हुन्छ आज चाहिँ, हल्का फुल्का कामहरू पनि छ, त्यही भएर यो यताउति प्रिपेरेसनहरू पनि गर्नुपर्ने छ। यताउति यताउति मिलाउनु पर्यो नि त, कपडाहरू धुनु पर्यो। आम्मामामा। तेरो नि फेरि तेरो कति ल्याङ गर्न सक्छ यो कुखुराले। आएको आइ आएको आइ यहीँ हुँदा पनि छिरेको छिरेको गर्छ त्यो त्यहाँ मकैमा पल्केर नि। गाइस तपाईँहरूले नोटिस गरिराख्नु भएको छ छैन, यहाँ नाकमा के हो यो, के निक्लेको यस्तो यो मेरो, कहिले नाकमा कहिले यता कहिले यता निक्लेको निक्लेको गर्छ मलाई, के भयो यस्तो, पैसा त आएको होइन गइसक्यो पैसा त। पर्सिको दिन एक्जाम छ, मलाई भने आनन्द, ए कति भ्युज गयो भन्दै हेर्दै बसिराख्नु परेको छ। किताब पल्टाउनु त मनै लाग्दैन, कस्तो हो अरे यो किताब पल्टाउनु भनेपछि चाहिँ विरक्त, कताबाट के भ्लग गर्नु जस्तो मलाई इन्ट्रेस्टेड किताब पल्टाउनु लागे। जिन्दगीमा मलाई इन्ट्रेस्टेड लाग्ने भनेको दुईवटा काम छ, एउटा काम भनेको भ्लग गर्नु होइन, भिडियो बनाउनु, अर्को काम भनेको यो बिजुली सिजुली यताउति तार सार वायरिङ गर्ने यताउति जोड्नु हुन्छ नि, त्यो चाहिँ जसरी भए पनि गर्न मन लाग्छ क्या मलाई। त्यो दुइटा बाहेक अरू केही काम गर्नै इन्ट्रेस्टेड लाग्दैन। सुत्न पनि मलाई त झ्याउ लाग्न थालिसक्यो अचेल त, के भयो यस्तो यो। गाई पढ्न आएको यो एक्जाम, कहिले एक्जाम? पर्सिको दिन। हाम्रो तयारी चाहिँ एकदम खतरा भइरहेको छ साथीहरू, पास फिक्स कमेन्ट गरिदिनु होला पास होस् भनेर।
त्यहाँ खोइ कस्तो हुन्छ अब भिडियो हुन्छ अब खोइ अब ल यो क्या हो है क्यामेरा नि ल्याऊ बनाऊ।
खै
यो के बनाउने यहाँबाट?
यो यहाँ पढ्दैछ, यहाँ क्वेसनहरू एक दिन एक दुईवटा भेला पारेर लिएर आएछ यो।
यो पनि देखिँदो रहेछ है।
पढिँदैछ साथीभाइहरू। अब यताउति चिटसिट चोर्नु चाहिँ हुँदैन, तर हामी एक दुईवटा लिएर मात्रै जान्छौँ। कसले हेर्छ होला हाम्रो भिडियो, पछि एक्जाम दिन सकिहाल्छ भिडियो आउँदा चोर्छौँ हामी त अलिअलि। हाम्रो तयारी चाहिँ यत्तिको मात्रै छ, यत्तिको तयारी गरेपछि त कसो पास नभए होला भन। इङ्ग्लिसमा पास नहुनु त यत्तिको तयारी कताबाट के कताबाट के खोजेर गरिसकेपछि यता छ किताब, यता के यता के यता क्वेसनहरू, पुरानो क्वेसनहरू। ब्याक लाग्यो भने यत्तिको तयारी भयो भने चाहिँ पूर्ण रूपमा पास भइन्छ साथीभाइहरू। यो हेर्नु न, यो यसको चाहिँ तयारी यही हो, मोबाइल हेर्ने बस्ने।
यहाँ च्याट जिपिटीमा म खोजिरहेको छु।
मलाई चाहिँ यो नेट बन्द गर्नु मन लागिरहेको, बन्द गरिदियो यो। तर यो कस्तो खालको क्वेसन हो 12को, हामीले खोज्न नजानेको कि नभेटेको कि। सबभन्दा ठुलो खतरा सर्च इन्जिन गुगल, गुगलमा पनि खोइ छैनन्, भेट्दै भेट्दैन। हामीले खोजेको एन्सरै भेट्दैन, हामीले नजानेको कि क्या हो है, नजानेको त नि। अनि उता च्याट जिपिटीमा हानो के आउँछ के आउँछ, which पाउने भने भ्लग सानो भने ठ्याक्कै मेरो भन्छ, अरू केही पनि भन्दैन। क्वेसन सोधो भन्दै भन्दैन। युट्युबमा हानो यति लामो भन्छ, के लेख्नु के लेख्नु पत्तै लाउन सकिनँ हामीले त। खोइ त गाह्रो पो भयो त साथीभाइहरू, यो त खोइ कहाँ हो कहाँ हो, हामीले त खोज्नै नजानेको हो कि हामीले खासमा भन्ने हो भने। प्रिपेरेसन चाहिँ गरियो तर खोज्नै जानिएन, कहाँ छ एन्सर पत्ता लगाउनै जानिएन। गाइज आजको मौसम चाहिँ एकदम राम्रो छ, हामी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो झ्याउ लागेको भनेर पढ्नु चाहिँ कस्तो झ्याउ लागेको, झ्याउै मात्र लागेर आउँछ त, खोइ केही नै भेटिँदैन पनि, कता कता दिमाग ह्याङ गिदी ल्याङ भएपछि यस्तै हो। कुदै कुदै। यो चाहिँ मेरो जुगाडै साथीभाइहरू देख्न सक्नुहुन्छ, ट्राइपड राख्ने जुगाड अग्लो बनाउने।
यता
यहाँ चाहिँ बाँसुरी यो बजाउँछ कि बजाउँदैन ट्राई गरौँ त।
यो अलिक उ रहेछ है थोत्रे बाँसुरी।
आएन भन्नु बरु। ओहो
त्यो कृष्णले राधालाई पटाउँदा बजाएको बाँसुरी है। अब चाहिँ
खिच्दा म चाहिँ बजाइदिन्छु कृष्णले राधालाई पटाउँदा।
म बजाइदिन्छु भाइ।
चोलो जान नकर। यो फाइनली स्कुलबाट आयो ड्रेसमै छ, देख्न सक्नुहुन्छ यहाँ देखा। सब्सक्राइब चाहिँ गर्नु है साथीभाइ, तपाईँहरू त के हो सब्सक्राइब त घटै घटै गर्छ त। अनि तर म डेली भ्लग हाल्न चाहिँ छोड्दिनँ, जतिसुकै घटायो भने। यति घटाएर जिरोमा आयो भने म डेली भ्लग चाहिँ हालि नै हाल्छु, चिन्ता छैन। म 365 दिन चाहिँ जसरी भए पनि कम्प्लिट गर्नु छ मलाई, चाहे सब्सक्राइब गर्नुहोस् न अनसब्सक्राइब गर्नुहोस् मलाई मतलब भएन। मेरो मेमोरी कलेक्सन हुन्छ आफ्नो इच्छा, भिडियो बनाउनु पाइगयो नि जसले पनि। बाँसुरी सुन्नुहोस् पहिले अनि सब्सक्राइब पनि गर्नुहोस् भनिदिएको मात्रै, अनसब्सक्राइब गर्नुहोस् भनेर चाहिँ। ल छु ल, कृष्णले राधालाई पटाउँदा चाहिँ यसो गरेको थियो, I love you भनेको थियो, I love you बाँसुरी सुन्नु है। ए ल
फुक्न समय आउँदैन के बजाउँछस्?
छोड न छोड, I love you I love you I love you. यसले बजाएको सुन्नु है त।
अब हेर्नु।
हाम्रो बाउ पनि स्कुलबाट आइसक्नु, हामीले त पढाइको पढाइछौँ त बाबु आज।
हो, राम्रो भएछ।
पास हुन्छु मलाई त आयो।
हो, साह्रै राम्रो भएछ है।
ए किताब फिजाएर पढेको पढिएछ, तर कुन कुन पढिँदैछ हामीलाई पनि थाहा छैन। क्वेसनको एन्सरै भेटिँदैन अनि कसरी पढेको भन्नु। वातावरणै छैन पढ्न भनेर एकछिन बसेको बाँदर आयो तलतिर, हिँडेमा बाँदर खेल्न। हजुर बाँदर आयो ल हो, पढ्नै दिएन नि अब बाँदरले दिएन। पछि एक्जाममा फेल भयो भने म बाँदरलाई दोष दिन्छु। घरको मेन समस्या भनेको बाँदर हो क्या साथीभाइहरू, कति आउँछ आउँछ बाँदरसँग त जुझ्दै लड्दै चिसर्दै बाँदरको मुखबाट खोसेर चाहिँ हामीले अब खानुपर्छ कि, नत्र खाने हो। बाँदर आयो नि यहाँ, देखाउनु परेन, खानै पाइँदैन। यता है ए खोइ बाँदर, ल ल ल कता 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 चे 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 बाँदर ऊ तलतिर छ, अब क्यामेरामा देखिँदैन। के गर्नु साथीभाइहरू, जाउँ भने भागि त हाल्छ। एकछिन भयो भने यसो पढ्नु पऱ्यो भनेर बसेको, बाँदर ल्याएर ल्याङ हानिदिन्छ, वातावरणै छैन। सडनली दिपकले चाहिँ पढ्न छोडेर अब के गर्ने, कृषक मान्छे पऱ्यो, ए कृषक काम गरिन्छ खाइन्छ भन्ने सोच्दै चाहिँ ट्र्याक्टर कोट्याउन आइसक्यो है। म पढ्नु भनेको बाँदरले ल्याङ हान, पढ्नै दिएन, यही ट्र्याक्टर कोट्याउन आइ त हाल। अब यसले जोते कस्तो जोत्छ हेरौँ है त, म पनि एकचोटि कुदाउनु सक्छु कि सक्दिनँ भनेर चाहिँ एकचोटि ट्राई गर्नु पऱ्यो। गाइज अहिले चाहिँ 10 बजिरहेछ, एकैचोटि ट्र्याक्टर जोतेर चाहिँ आएर खाना पकाएर खाएर चाहिँ म सुतिरहेको छु। एडिट गर्दै सुतिरहेको थिएँ, फाइनल एडिट पनि कम्प्लिट भयो। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ गएर फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching,